नमस्कार, म डाक्टर मर्यादा मल्ल प्रधान, स्त्री तथा प्रसुति रोग विशेषज्ञ र युरोगाइनोकोलोजिस्ट। आज हामी महिनावारीमा बढी रगत बग्ने समस्या अर्थात् हेभी मेन्स्ट्रुअल ब्लिडिङको बारेमा कुराकानी गर्नेछौँ। महिनावारी छिटो छिटो हुने, महिनावारी हुने बेलामा 7 दिनभन्दा बढीसम्म रगत गइराख्ने, रगत बग्दा घन्टा घन्टामा वा 1-2 घन्टामा प्याड फेरि निथ्रुक्क भिजेर फेर्नुपर्ने, ढिक्का ढिक्का चोक्टा चोक्टा रगत बगिराख्ने, महिनावारीको बेलामा कमजोरी फिल हुने, थकान हुने, ऊर्जा नभएको जस्तो हुने, यस्तो समस्या भइराखेको छ भने तपाईँको महिनावारीमा बढी नै चाहिने भन्दा बढी नै रगत बगेको हुनसक्छ। मूलतः 20 देखि 35 ml रगत बगिरहेको हुन्छ एभरेजमा। यदि 100 ml भन्दा बढी बगिरहेको छ भने चाहिँ यस्तो समस्याहरू देखा पर्न सक्छन्। अब यो के कारणले रगत बढी बग्छ भन्दा एउटा चाहिँ पाठेघरमा यदि मासु पलाएको छ, जस्तै हामीलाई चाहिँ युट्राइन फाइब्रोइड भनेर भन्छौँ। अर्को चाहिँ पाठेघरको भित्री लाइनिङबाट पोलिप आयो भने, एन्डोमेट्रियल पोलिप वा सर्भाइकल पोलिप भयो भने, त्यस्तै गरी हर्मोनमा गडबडी भयो भने, जस्तो थाइरोइड हर्मोनको गडबडी भयो भने पनि महिनावारीमा बढी रगत बग्न सक्ने समस्या हुनसक्छ भने इस्ट्रोजन प्रोजेस्टेरोन हर्मोनमा गडबडी हुँदा पनि यो समस्या व्यापक रूपमा देखा परेको हुनसक्छ। र अर्को भनेको चाहिँ यदि पाठेघरको क्यान्सर छ भन्दा पनि यसरी चाहिँ रगत बढी बग्ने समस्या हुनसक्छ। यदि श्रीमानसँग शारीरिक सम्पर्क राखेपछि रगत बग्छ भने चाहिँ पाठेघरको मुखमा समस्या वा पाठेघरको मुखको क्यान्सरको पनि समस्या हुनसक्छ। यसको समस्याहरूमा हुने बेलामा चाहिँ डाक्टरसँग सल्लाह परामर्श लिन जरुरी हुन्छ, किनकि यो रोगहरू समयमै देखाएर उपचार गर्यो भने चाहिँ यसको कम्प्लिकेसन्सहरू हुनुबाट बच्न जान्छ। यसको ट्रिटमेन्ट चाहिँ अब जे समस्या हो त्यो अनुसारै हुन जान्छ। जस्तै अब धेरै ठुलो मासु पलाएको छ, फाइब्रोइडले गर्दा हो भने चाहिँ कहिलेकाहीँ फाइब्रोइड भयो मासु पलाएको निकाल्नु पर्ने हुनसक्छ, पोलिपले गर्दा हो भने पोलिप निकाल्नु पर्ने हुनसक्छ। यदि हर्मोनको गडबडीको कारणले हो भने चाहिँ हर्मोनको गडबडी भने हर्मोनको औषधि दिनुपर्ने, अब थाइरोइड हर्मोन भए थाइरोइडको औषधि दिनुपर्ने भयो, इस्ट्रोजेन र प्रोजेस्टेरोनको गडबडीले गर्दा त्यही हिसाबको चाहिँ औषधि दिनुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ केही कारणै थाहा नभइकन पनि यसरी रगत बढी बगिराख्ने हुनसक्छ। यस्तोमा चाहिँ आजकल अब मुखबाट खाने औषधि भन्दा पनि पाठेघरमै राख्ने, जस्तो कपर टी जस्तो, तर त्यसमा चाहिँ हर्मोन भएको, जसलाई चाहिँ लेभोनर्जेस्ट्रल हर्मोन हुन्छ, त्यसमा चाहिँ 52 मिलिग्राम हुन्छ र हरेक दिन चाहिँ त्यसबाट 20-20 माइक्रोग्राम निस्किरहेको हुन्छ र यसले चाहिँ पाठेघरको मोटाइलाई पनि चेकमा राख्छ, पाठेघरको क्यान्सर पनि हुन दिँदैन र महिनावारीमा धेरै ब्लिडिङ हुने समस्या पनि यसले घटाइदिन्छ। यस्तै गरी अर्को चाहिँ रगत कम बग्ने औषधि जस्तो ट्रानेक्जामिक एसिडहरूको पनि प्रयोग गर्न सकिन्छ भने हर्मोनको औषधि जस्तै जुन हामीले गर्भनिरोधक चक्कीहरू हुन्छन् त्यो पनि दिएर ब्लिडिङ चाहिँ यसमा हामीले कम गराउन सक्छ। र ब्लड धेरै कम छ भने चाहिँ बिरामीलाई कहिलेकाहीँ हामीले आइरन चक्कीहरू पनि सप्लिमेन्टहरू दिइराख्नु पर्ने हुन्छ। धेरै नै रक्त एकदमै ब्लिडिङ भएको कारण चाहिँ कहिलेकाहीँ चाहिँ ब्लडै पनि चढाउनु पर्ने अवस्था हुनसक्छ। त्यही भएर समयमा यसको उपचार गरेर जटिलता हुनुबाट बच्नुपर्छ। महिनावारीमा रगत बग्नु भनेको चाहिँ सामान्य हो, तर असामान्य तालमा बग्यो भने चाहिँ यसको समयमा जाँच र उपचार गर्न जरुरी हुन्छ, किनकि तपाईँको ऊर्जाशील जीवनमा महिनावारीमा धेरै रगत बग्ने समस्याले बाधक बनाउनु हुँदैन। धन्यवाद।